प्रकाश दाई, संसार जितेर अगाडि बढेकी एउटी आमा आज आफ्नै सन्तानको अगाडि हारिदिइन्। आफू 15-16 वर्षको उमेरमा विधवा भएर हुर्काएको सन्तानले आज आएर अनेक थरी आरोप लगाइदियो। आफ्नो आमाको लागि एउटा महल बनाउन नसक्नेले अरू कसैको लागि एउटा महल बनाइदियो। तिमीलाई एक दिन पक्कै दुधको भारले पोल्नेछ, आज आएर छोरो अरू कसैको हुन्छ भने तिमीले साबित गरिदियो।
संसारको सबै माया मेरो अगाडि राखियोस् र जोखियोस्, सबैभन्दा धेरै मेरो एक्ली आमाको माया धेरै हुन्छ भाइ।
हजुर हजुर हो
भाइ, पछिल्लो पटक सामाजिक सञ्जाल अझै भनौँ टिकटकमा एउटा विषयले निकै चर्चा पाइरहेको छ, जुन आयुषिङ ठकुरीले आफ्नी जन्म दिने आमालाई अनेक आरोप लगाइएको पाइएको छ।
हजुर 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 हजुर
के भन्छौ? भिडियोहरू हेर्छौ?
हजुर, मैले सबै भिडियो हेर्छु उहाँको।
कस्तो लाग्छ बाबा आमा? बाबा आमा भनेको के जस्तो लाग्छ?
अब बाबा आमा भनेको मेरो विचारमा के लाग्छ भन्दा अब दुई अक्षरको आमा र दुई अक्षरको बाबा नै हाम्रो चार अक्षरका भगवान् हुन् दाइ।
भनिन्छ नि भाइ, यदि भगवान देख्नु छ भने आफ्नी आमालाई कल्पना गरे मात्रै पुग्छ अरे।
हजुर हजुर हजुर,
तिमीले कतिको कल्पना गर्छौ जब घरबाट बाहिर निस्किसकेपछि आफ्नो बाबा आमालाई?
मैले धेरै नै कल्पना गर्छु बाबा आमालाई।
जिउँदा देउता हुन्।
हजुर
हुन त मैले व्यक्तिगत कुराहरू त्यति बाहिर ल्याउँदिनँ, कसैको व्यक्तिगत टिका टिप्पणी गर्न पनि मलाई मन लाग्दैन। तर अहिले पछिल्लो पटक चर्चा कमाइरहेको अवस्थामा मात्र एक दुई शब्द मात्रै बोलेको हो। भाइ नमस्कार, घर कहाँ हो?
नमस्ते हजुर। मेरो घर अम्लाबोट,
मुसिकोट नगरपालिका।
मुसिको नगरपालिका 5 अम्लाबोटमा बस्छु म।
कतिमा पढ्ने?
म 11मा पढ्छु।
शुभ नाम?
मेरो नाम आयुष सुनार।
यस्तो लाइनहरू लेख्नको लागि एकदम मनपर्छ।
हजुर एकदम मनपर्छ।
ल्याबमा पढ्ने विद्यार्थी, साहित्य विधामा एकदम रुचि छ।
हजुर एकदम।
यस्तो सर्ट सर्ट लाइनहरू लेख्छौ, भन्छौ?
हजुर लेख्छु भन्छु।
अरू लाइनहरू सुनाउँ न।
अरू लाइन प्रकाश दाई, खुसी छस् भन्नेहरू त धेरै भेटिन्छन्, तर दुखी छस् भनेर सोध्ने आफ्नो आमा बाबा बाहेक कोही हुँदैन।
सुखमा जति साथमा हुन्छन् नि, दुःखमा बाबा आमा भन्दा कोही आफूसँग भएको आवाज हुन्न हो।
हजुर हजुर हो,
त्यस्तो परेको छ कहिले?
त्यस्तो परेको छ भनौँ।
छ।
हजुर
जहिले आफ्नो अप्ठ्यारोहरू आफूलाई पर्छ नि, तब तब मान्छेहरू टाढिन्छन्।
हजुर
जब जब आफ्नो गोजी रित्तिन्छ तब तब सबै सम्बन्धहरू पनि टाढिन्छन्।
हजुर हजुर हो
त्यति बेला आफन्त अझै भनौँ बाबा आमा नजिक हुनुहुन्छ।
हजुर
हामी यो सुन्दर संसारमा यसरी पाइला टेक्नु होइन, पाइला टेकिसकेपछि पहिलो शिक्षक नै हाम्रो बाबा आमा हुनुहुन्छ, पहिलो भान्साघर हाम्रो आमा हुनुहुन्छ।
हजुर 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 हजुर।
के भन्छ?
अब हाम्रो बाबा आमा भनेको त भगवान् नै हुन् होइन। त्यसैले जे जस्तो अवस्थामा नि होइन हाम्रो आमा र बाबालाई जेसुकै होइन आमा बाबाले अब गाली गर्नुहुन्छ होइन, बिहान गाली गरेको बेलुकी बिर्सिनुहुन्छ। त्यसैले हाम्रो आमा र बाबालाई कहिले हेला गर्नु हुँदैन, किनभने उनीहरूले नै जन्म दिए, यो धराधल धाममा टेकाइदिए। उनीहरूकै कृपाले आज हामीले यो जगतमा कर्म गर्न पाएका छौँ। त्यसैले दाजु, हाम्रो सबैभन्दा ठुला भगवान् बाबा र आमा हुन्।
कोही कसैले आफ्नो बाबा मम्मीको लागि केही थोरै नराम्रो शब्द भन्यो भने यति धेरै रिस उठ्छ नि है,
हजुर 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 एकदम रिस उठ्छ, मन दुख्छ।
मन दुख्छ।
हजुर
अहिले आफ्नो आमाको लागि प्राण त्याग गरे होइन,
हो हो
कहिले आफ्नो आमालाई नै गलत त्याएर चर्चा कमाउन खोजे।
हो
आखिर समाज कता जाँदैछ? आखिर समाज आफू जस्तो बन्यो त्यस्तै बनिँदो रहेछ।
हजुर
आखिर संस्कार सिक्नु पनि त हामी पहिलो आमाबाटै सिकेका हौँ होइन?
हजुर हो, हाम्रो पहिलो गुरु नै बाबा आमा हुन्। हो
जसले आमाको लागि प्राण त्याग गरे नि, जसले आमालाई गलत त्याएर चर्चा कमाउन खोजे, के भन्छौ?
हजुर हजुर। प्रकाश दाई, अब यो दुनियाँको माया, दुनियाँको यो सबै एट्र्याक्सन हो होइन, आफ्नो आमा र बाबाले जति यो संसारमा कसैले पनि माया गर्दैन कि, मलाई त्यस्तो लाग्छ होइन।
हाम्रो आमा बाबा सबैभन्दा ठुला भगवान् हुन्। पहिलो गुरु आमा नै हाम्रो आमा बाबा हुन् होइन। जीवनरूपी आमा बाबालाई मैले के भन्छु भन्दा होइन, जीवनरूपी आमा बाबालाई कहिले हेला गर्नु हुँदैन। त्यसैले हाम्रा आमा बाबा भगवान् हुन् भन्न चाहन्छु।
अझै हामीले के सुन्न पाउँछौँ भने नि, आफ्नो प्रेमीको लागि, प्रेमिकाको लागि बाबुआमा त्याग्छन् कि मान्छेहरू।
हजुर। हजुर। हो।
अझै भनौँ तिम्रो उमेरका मान्छेहरू।
हो।
कति वर्षको भयो?
म 17 वर्षको भएँ।
17 वर्षको भयो।
हजुर।
यो भनेको टिनेज हो।
हो।
टिनेजमा माया ब्लाइन्ड हो, माया अन्धो हुन्छ।
हो।
अन्धो भएकै कारण कसैले बाबा आमा त्याग्छन् होइन, कसैले सारा समाज नै त्यागेर एउटा व्यक्ति रोज्छन्।
हो। हो।
केही मायाको लागि दुई चार शब्द लेख्छौ तिमीले?
मायाको लागि प्रकाश दाई, I love you I love you भन्दैमा साँचो माया हुन्छ र दाई? यहाँ I love you भन्न नजानेको आमाको मायामा कुनै खोट हुन्छ र दाई?
भाइ, जिन्दगीमा मैले आजसम्म मेरी आमाले एकपटक पनि I love you भनेको सुनेको छैन।
हजुर।
तर संसारको सबै माया मेरो अगाडि राखियोस् र जोखियोस्, सबैभन्दा धेरै मेरो एक्लै आमाको माया धेरै हुन्छ भाइ।
हजुर। हजुर। हो।
तिमीलाई परेको छ? तिमीलाई भन्नुभएको छ मम्मीलाई I love you कहिले?
भन्नुभएको छैन।
भन्नुभएको छैन। तर संसारको सबैभन्दा बढी माया कसले गर्छ?
आमाले नै हो।
हो?
हो।
तिमीले हरेक पटक आमालाई जोड्छौ नि, किन त्यसरी जोडिरहेका हुन्छौ?
हजुर। आमा भन्ने शब्द नै मलाई धेरै प्यारो लाग्छ। अरूको मायामा देखावटी होला होइन, अरूको माया कुनै स्वार्थको लागि होला होइन, तर आफ्नो आमाको माया बाबाको माया कुनै स्वार्थको लागि हुँदैन। सन्तान जस्तो सुकै होस् होइन, आफ्नो आमालाई होइन त्यो सन्तान प्यारो नै लाग्छ, चाहे त्यो लाटो होस् होइन, चाहे त्यो हिँड्न नसक्ने अपाङ्गो जस्तो सुकै होस् होइन, तर आफ्नो आमालाई होइन, आफ्नो सन्तानलाई होइन माया धेरै गर्नुहुन्छ नि।
हो, जस्तो फलानुको आमा राम्रो भयो भन्दैमा होइन, त्यो हाम्रो आमा हाम्रो आमा नै हो कि होइन, राम्रो भए पनि नराम्रो भए पनि।
हजुर। हो। हो।
यो साहित्यहरू कोर्दै गर्दा, लाइनहरू कोर्दै गर्दा जस्तो कहिले कसो त मायाका लाइनहरू पनि आउँछन् होला, पिरतीका लाइनहरू पनि आउँछन् होला।
हजुर। हजुर एकदम। हजुर।
साथीलाई त सुनाउँछौ पक्कै पनि कलेजतिर।
हजुर सुनाउँछु।
त्यो सुन्दाखेरि युवतीहरूको कतिको प्रस्ताव आउँछ, माया प्रेम फसिया छ कि नै?
माया प्रेममा चाहिँ फसेको छैन, यो पढ्ने उमेरमा होइन यस्तोमा नफसेको राम्रो।
छैन। हो, फस्न पनि हुन्न होइन।
हजुर। हजुर हो।
यदि यो कुराकानी आफ्नो कलेजमा हेर्दै हुनुहुन्छ साथीहरूले भने, ओहो भाइ अथवा ओहो साथी तिमीले त यस्तो भनेका रहेछौ भनेर कसैले मन पराइहाल्यो र कुनै युवतीले प्रस्ताव गर्यो भने के भन्छ?
हजुर। म चाहिँ स्वीकार गर्दिनँ।
हो, पहिला पढ्ने हो।
हजुर। पहिला पढ्ने अनि आफ्नो ठाउँमा उभिने, आफ्नो खुट्टामा उभिने, त्यसपछि सबै कुरा सोच्नुपर्छ।
घरमा को को हो?
मेरो घरमा म, बाबा अनि भाइ।
ओके, भाइसँगै हो।
हजुर।
अब यति बेला बाबा आमा घरमा हुनुहुन्छ।
हजुर घरमै हुनुहुन्छ।
मलाई त अझै के लागिरहेछ भने, जस्तो भाइले मैले हरेक पटक कुरा गरिरहेको हुनुहुन्छ, भाइले घरमा बाबा आमा भनेर हरेक पटक मेन्सन गरिरहेका छन्। आमा भाइको त छन् होइन, कतिपयको त मेरो पनि छन्, अथवा कतिपयको त आमा छैनन् पनि होला होइन।
हो।
आमा नहुँदाको त यति धेरै महत्त्व हुन्छ।
यस्तो हो नि दाइ, सब चिज पाइन्छ दुनियाँमा घरिघरि, तर जन्म दिने आमा बाबा पाइँदैन कसै गरी।
त्यो महत्त्व नहुँदाको महत्त्व, हुँदाभन्दा नहुँदाको महत्त्व हुन्छ कि।
हजुर। हजुर।
अझै अचम्म लाग्छ, अझ आफू त अध्ययन गर्दैछ, वृद्ध आश्रमहरू बनेका छन् होइन, आखिर किन बनिया होलान्?
हजुर। हो।
आफ्ना बाबा आमा घरमा पनि अटाउन नसकेर वृद्ध आश्रममा बसिरहेको अवस्था छ, देखिया छ कि नै?
हजुर। त्यस्तो चाहिँ देखेको छैन, गाउँमा त्यस्तो हुँदैन, अब सहरमा हुँदो होइन।
हो, म्याक्सिमम् सहरमा हुन्छ।
हो।
अझ के हुन्छ भने छोराछोरी विदेश जाने होइन।
हो। हजुर।
मैले एउटा मेरो आफ्नो देखेको सुनाउँछु। म यस्तै यस्तै गाउँमा हिँड्दै गर्दा बाबा आमाहरूसँग कुराकानी गर्दै गर्दा एउटै आमासँग भेट भएको थियो।
हजुर। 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 हजुर।
छोराछोरी विदेशमा हुनुहुन्छ, टन्न पैसा कमाउनु भएको छ, सेवा सुविधा कति चाहिन्छ छोराछोरीले दिनुभएको छ।
हजुर। हजुर।
घरमा आमा एक्लै हुनुहुन्थ्यो, बिरामी भएर सुत्नुभएको थियो,
हजुर।
औषधि खुवाइदिने मान्छे थिएनन् होइन, त्यसै गरी तातो पानी तताएर दिने मान्छे थिएनन्।
हजुर। हजुर।
र छोराछोरीले के भन्नुहुन्छ अरे भने मलाई पैसा जति पनि पठाइदिनुहुन्छ होइन, छोराछोरीहरूले विभिन्न ठाउँमा छन्, पैसा जति पनि आउँछ तर पैसाले तातो पानी तताएर नदिँदो रहेछ, पैसाले हस्पिटल नलैजाँदो रहेछ, मान्छे चाहिँदो रहेछ भन्ने त्यस्तो देखेको थिएँ मैले।
हो। हजुर। हो। हो।
जे होस् हुँदा जति हो त्यति गरौँ होइन, जति सकिन्छ त्यति गरौँ, माया कहिले पनि कमी नराखौँ आफ्नो सन्तानलाई, आफ्नो बाबुआमालाई।
हो।
र अझै नहुँदाको महत्त्व धेरै हुन्छ। मैले भने पछिल्लो पटक गिबिनाको हेरौँ होइन, दुर्घटनामा परेर आमा गुमाउँदाको त्यो पीडा सहन नसकेर भाइले जसरी आत्महत्या गरे, मैले अघि भनेको थिएँ आमाकै लागि मान्छेले देहत्याग गर्छन्।
हजुर। हो।
भाइ अब हामी छुट्टिन्छौँ, के भन्छौ हेर्नुहुने सबैलाई?
हजुर। सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो यतिन्जेलसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद र यो भिडियो सक्दो सेयर गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हुन्छ भाइ, सम्झनाको यो गोरेटोले बिर्सिएन भने मुसिकोटको यो ठाउँमा फेरि सम्झना बोकेर तिमीसँग आउनेछौँ।
हजुर। हजुर। हुन्छ दाजु, नमस्ते।
नमस्कार दर्शक महानुभाव, तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र यति सानो भाइले, 17 वर्षीय भाइले साहित्यिक क्षेत्रमा पाइला अगाडि बढाउँदै गर्दा त्यो कलमले गोरेटो खोज्दै खोज्दै यो भाइको भविष्य उज्जवल होस् र त्यो गोरेटो उच्चतर्फ लम्कियोस्, उज्जवल भविष्यको शुभकामना दिँदै हामी पनि बिदा हुन्छौँ। नमस्कार।